धरानमा दैनिक 3 करोड लिटर खानेपानीको आवश्यकता पर्छ। विगतमा नेपाल खानेपानी संस्थान शाखा धरानले धरानको खानेपानी वितरण गर्ने गर्थ्यो र अहिले धरान खानेपानी बोर्डले पानी वितरण गर्छ। तर संस्था बदलिए पनि धरानी जनताको खानेपानी समस्या समाधान हुन भने सकेको छैन। लगातारको खडेरीले बोर्डले ट्याङ्करबाट वितरण गरेको पानी थाप्न पछिल्लो समय तछाड मछाड हुने गरेको छ। धरानमा खानेपानी नआएकै कारण मिनरल वाटर जारको पानी किनेर प्रयोग गर्नुपर्ने अवस्था आएको नगरवासीको गुनासो छ। खडेरीसँगै पानीको अभाव चुलिएको छ।
पानीको साह्रै दुःख छ, पानी आउँदैन, दिनका दिन मिनी वाटर किन्दै खानुपर्छ हामीले। आउँदैन पानी, अलिकति आउँछ, मोटरले तान्दा आउँदैन पानी। मोटर जारको पानी किन्दै खानुपर्छ हामीले। माथि उहाँ आउँछ, यता आउँदैन।
पानी त अब ट्याङ्करमा भर पर्नुपर्छ हामीले। अब खै कहिले हो कहिले कोका खोलाको पानी कहिले हो कहिले आउने होइन। अब जस आश त गरिरहेछ जनताले, त्यही पनि है। अब अहिले खडेरीमा यस्तै हो।
धरानमा पानी नआएपछि पिउने पानीसँगै लुगा धुने र बाथरुम तथा टोयलेट जानसम्म समस्या भएको गृहिणीहरूको भनाइ छ। 10 दिनदेखि गर्मी बढ्नुका साथै विद्युत आपूर्ति नियमित नहुँदा समस्या झनै चुलिएको छ।
पानीको त दुःख त कति भयो भने खाने पानी नपाएर हेर्नु त ऊ घैलामा खाने पानी छैन, नुहाउनु धुवाउनु त पऱ्यो, खाने पानी नै छैन। यहाँ त झन्डै हप्ता 10 दिन जस्तो भयो पानी नआएको।
खानेपानी बोर्डले भने धरानमा खानेपानी समस्या भएकै कारण ट्याङ्कर मार्फत पानी वितरण गर्दै आएको जनाएको छ। बोर्डले विभिन्न स्थानमा पुगेर पानीको समस्या समाधानको पहल गरिरहेको छ।
पानी त यो दिनमा झन् झन् 7 टिप 8 टिपसम्म हुन्छ, धरान वरिपरि नै हो।
हजुर हजुर
यो समस्या समस्या छ कि अहिले। उदय टोल हाम्रो यही भइगयो, यही टोल भइगयो।
हजुर हजुर
त्यसपछि 16, 17 अनि 18मा चाहिँ मैले लगेको थिइनँ है। त्यति 18मा चाहिँ सायद होला पानी होइन।
हजुर।
धरानको दीर्घकालीन खानेपानी समस्या समाधानमा सर्वसाधारण आशै आशमा जीवन बित्न लागेको बताउने गरेका छन्। बराह क्षेत्रको कोकाहाबाट पानी ल्याउने धरानका नगर प्रमुख हर्क साम्पाङको योजना दीर्घकालीन रहेकाले तत्कालै पानीको समस्या समाधान हुने देखिँदैन। नगरले भने सेउती सर्दु जलाधार क्षेत्रमा रहेको संरक्षण पानी सङ्कलनमा मात्र होइन, अहिले बराह क्षेत्रमा पर्ने कोकाहाबाट पानी ल्याउने अभियान जारी रहेको जनाएको छ। विनय प्रधान, धरान।